आंशिक रूपमा आज्ञाकारिता गर्नु अनाज्ञाकारिता नै हो। आंशिक रूपमा आज्ञाकारी हुनु वा आज्ञापालन गर्न थालेर फेरि पछि हट्नु पर्याप्त छैन। बाइबलमा यो गल्ती धेरैले गरेका छन्। यसको एक विशिष्ट उदाहरण शाउल राजा हुन सक्छन्। गएर सबै अमालेकीहरूलाई पूर्ण रूपमा नष्ट गर्नु, प्रत्येक पुरुष, स्त्री र बच्चा साथै प्रत्येक जनावरलाई मार्नु भनेर उनलाई प्रभुको वचनद्वारा स्पष्ट रूपमा भनिएको थियो। सास भएको कुनै पनि चिजलाई जीवित छोड्नु हुँदैन थियो। शाउलले यस्तो प्रतिज्ञा दिँदैनन्, म त्यो गर्दिनँ। प्राय हामीले अनाज्ञाकारितालाई केवल स्पष्ट निर्लज्ज विद्रोहमा सीमित गर्दछौँ, यद्यपि त्यो सही होइन। शाउलले नगरेको अर्को कुरा यो हो, उनी सुरुमा सहमत हुन्छन् तर पछि आफ्नो मन परिवर्तन गर्छन्। हामीमध्ये धेरैले यस किसिमको अनाज्ञाकारितालाई पनि बुझ्दछौँ। शाउलले त्यसलाई प्राथमिकतामा राख्न व्यवस्था गर्दैनन्। अन्तत उनी व्यवस्था वा भुलक्कडपनद्वारा अनाज्ञाकारी हुन्छन्। धेरैले स्वीकार गर्छन् कि त्यस्तो व्यवहार आज्ञाकारी होइन, तर त्यसको पछाडिको नियत राम्रो थियो भनेर बहाना गर्छन्। सम्भव भए सबैजना सहमत हुनेछन् कि यी परिदृश्यहरूले अनाज्ञाकारी व्यवहार ढाँचाहरूको प्रतिनिधित्व गर्दछन्। तर शाउलका कार्यहरूमा हाम्रो ध्यानलाई केन्द्रित गरौँ। उसले तुरुन्तै आफ्नो सेनालाई जम्मा गर्छ र आक्रमण गर्छ। हरेक पुरुष, स्त्रीहरू, शिशु र दुध पिउने बच्चाहरूलाई मार्छ। शाउल र तिनको ठुलो सेनाद्वारा दसौँ हजार जनालाई तरवारले धारले काटियो। तथापि शाउलले अमालेकीका राजाहरूलाई बचाउँछ। किन? मलाई विश्वास छ कि उसले त्यो समयको संस्कृति अनुरूप चलिरहेको थियो। यदि तपाईँले कुनै राष्ट्रलाई युद्धमा जित्नुभयो र तिनीहरूको राजालाई आफ्नो दरबारमा जिउँदै ल्याएर दास बनाउनु भयो भने ऊ तपाईँको लागि एक जीवित इनाम हुन्थ्यो। शाउलले हजारौँ पुरुषहरू पनि मारेका थियो, तापनि उसले भेडाहरू, गोरुहरू, मोटा मोटा पशुहरू र सबै असल थोकहरूलाई जोगाउँछ र ती आफ्ना मानिसहरूलाई दिन्छ, ताकि तिनीहरूले ती यहोवा परमेश्वरलाई बलिदान चढाएर धर्मशास्त्रीय कुरा गर्न सकुन्। कल्पना गर्नुहोस् कि मानिसहरूले त्यसलाई कसरी हेरेका थिए होलान्। जब तिनीहरूले यी जनावरहरू यहोवालाई बलि चढाए, तिनीहरूले सोचे हाम्रा राजा कति धर्मी छन्, उनले सधैँ परमप्रभुलाई पहिलो स्थान दिन्छन्। तर यस बारेमा परमेश्वरको भिन्नै धारणा छ। उहाँले सामुएलसँग विलाप गर्नुहुन्छ, मैले शाउललाई राजा नियुक्त गरेकोमा मलाई पछुतो लागेको छ, किनकि त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। पहिलो सामुएल 15:11 यो कुरा भन्नुहुन्छ। शाउलले हजारौँलाई मारेर एक राजालाई मात्र जोगायो। उसले आफूलाई दिएको आज्ञाको 99.9% पुरा गर्यो। हामीमध्ये धेरैले उसलाई दिएको जिम्मेवारीमा ऊ आज्ञाकारी भएको देख्दछौँ, तर परमेश्वरले अनाज्ञाकारी भएको देख्नुभयो। वास्तवमा केही पदहरूपछि उहाँले उहाँको भविष्यवक्ताद्वारा त्यसलाई विद्रोह गर्नुहुन्छ। यसले हामीलाई बताउँदछ कि आंशिक आज्ञाकारी परमेश्वरको दृष्टिकोणमा अनाज्ञाकारी नै हो। वास्तवमा लगभग पूर्ण आज्ञाकारिता 99%लाई पनि आज्ञाकारिता ठानिँदैन, बरु त्यसलाई विद्रोह मानिन्छ। हामीले कति पटक यो सुन्ने गर्छौँ, मैले गरेको सबै कुरा तिमी किन देख्दैनौ? तिमीले केवल मैले नगरेको एक सानो कुरामा मात्र ध्यान दिइरहेका छौ। शाउलले पक्कै पनि त्यसो भन्न सक्थे। यद्यपि यो मानव तर्क अनुरूप भए तापनि त्यो परमेश्वर अनुरूप छैन।